First ODI series victory.
सबै खुसी छु होइन, र सबैलाई बधाई पनि छ नेपाली भनौँ फ्रेन्ड्सहरूलाई, नेपाली जनतालाई, प्लेयरहरूले जुन खेलेको छ आफ्नो होइन, लाइक इमेजिङ एकदमै, स्पेसली पनि पारसको इनिङ कहिले पनि नबिर्सिने इनिङ, ऊ पनि ओडिआईमा सेन्चुरी हानेको छ होइन, 108 बलमा 115 रन, त्यो सबैले आफ्नो पर्फर्मेन्स दिएको छ। जुन एउटा विकेट्स थियो होइन, मैले हिजो पनि भने त टस भेरी क्रुसियल हुनसक्छ यसमा, किन पुरा ब्याटिङै विकेट थियो र त्यो हिसाबले चाहिँ स्टार्टिङ हामीले 30 ओभरमा जुन हाम्रो एउटा 100 रन मात्र भएको थियो त्यहाँनिर हामीले रोकेको थियौँ। त्यसपछि जति फ्ल्याट हुँदै गयो स्कोर चाहिँ बढेर भनौँ न लास्टको 15 ओभरमा चाहिँ स्कोर उनीहरूले गर्यो। सो गुड, तर हामीहरूसँग पनि ब्याट्सम्यानहरू थियो, तर यस जुन हिसाबले हाम्रो स्टार्टिङ विकेट लस भयो, तर ज्ञानु र उसको पार्टनरसिप एकदमै त्यहाँनिर भयो। त्यहाँ भन्यो भने त्यही हो, एउटा पार्टनरसिप, दुईवटा पार्टनरसिपले हामीलाई चाहिँ माथि लिएर आयो। त इनिङको हिसाबले त म भन्छु एकदम सुपर इनिङ गरेको छ र हाम्रो तिनटै डिपार्टमेन्ट हामीहरूले कभर गरेको थियौँ।
भनेपछि एउटा अलराउन्ड पर्फर्मेन्स भयो आज।
यस, एकदमै अलराउन्ड पर्फर्मेन्स। हामीले हिजो नै भनेको थियौँ कि यस हाम्रो जुन एउटा नयाँ केटाहरू जुन छन् तिनीहरूमा छ, अझ ब्याटिङ साइडमा उनीहरूले 20, 25, 30 हान्न सक्छ, दुई चारवटा बाउन्ड्री रोक्ने तागत छ। सो त्यो सबैको कन्ट्रिब्युट छ टिममा, एज अ सपोर्टिङ स्टाफ लिएर यता सबैले आफ्नो आफ्नो तर्फबाट सबै दिएको छ। तर यो विन चाहिँ मतलब सबैले आएर, जस्तो यहाँको फ्रेन्ड्सहरू छ, सबैले आएर हाम्रो प्लेयरहरूलाई बुस्टअप गरेको छ, त्यसले गर्दा सबैले हामीले चाहिँ टिम विन गरेको।
विगतमा चाहिँ अब भनौँ न हाम्रो एउटा फिनिसिङमा चाहिँ अलिकति प्रब्लम देखिँदैन, योपालि चाहिँ अब दुईवटा लास्ट टु गेम्समा चाहिँ फिनिसिङमा पनि हामीले अब राम्रो रन जोडेन, के चाहिँ चेन्ज भइरहेको छ टिममा? अब
चेन्ज भन्दा पनि अब बी पोजिटिभ खेलिरहेको छौँ सबभन्दा होइन। अब जुन भनौँ न, अब जुन नयाँ केटाहरूले आएर आफूलाई सो गरिरहेको छ, रोहितले राम्रो खेलेको थियो, आज जोराले पनि आएर राम्रो खेलेको छ। अनि त्यसपछि गएर एउटा सेन्सेबल भनौँ न इनिङ, एउटा प्याक आफै क्याप्टन त्यहाँनिर इम्बेर लास्ट मोमेन्टसम्म छ र त्यो हिसाबले पनि भनौँ न सपोर्ट पाएको छ। तर त्यसले सिक्ने कुराहरू नयाँ जेनेरेसनलाई कि कसरी टिमलाई चाहिँ बिल्डअप गर्न सकिन्छ भनेर, र अरू सिक्नुपर्छ हामीले, अरू धेरै कुरा छ हामीसँग सिक्नको लागि चाहिँ।